सरकारले तराई क्षेत्रमा पिछडिएको समुदायलाई लक्षित गरी 22 जिल्लामा तराई मधेस समृद्धि कार्यक्रम सुरु गरेको थियो। कार्यक्रम अन्तर्गत पहिलो आर्थिक वर्ष 2075-76 मा सम्पन्न 213 मध्ये सबैभन्दा बढी संरचना प्रदेश नम्बर 2 मा निर्माण गरिएको छ। सामूहिक आवास, विद्यालय भवन निर्माण, बर्थिङ सेन्टर निर्माण जस्ता कार्यलाई कार्यक्रमले विशेष प्राथमिकता दिएको छ।
तराई मधेसका मानव विकास सूचकाङ्कमा पछाडि परेका त्यस्ता वर्ग र समुदायहरूलाई पूर्वाधार विकासको कार्यक्रम मार्फत उनीहरूको जीवनस्तरमा पनि सुधार ल्याउने र सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गर्ने यसको चाहिँ मुख्य उद्देश्य हो।
गत आर्थिक वर्षमा कार्यक्रमका लागि 2 अर्ब रुपैयाँ रकम छुट्याइएकोमा 86.24% वित्तीय तथा 88.39% भौतिक प्रगति भएको देखिन्छ। यो वर्षको बजेटमा 1 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरिएको छ। योजनामा परेका कार्यक्रम सम्पन्न गर्न केन्द्रले 90% र स्थानीय तहले 10% रकम खर्च गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। स्थानीय तहको सक्रियता र कार्यक्रम अनुगमनको पाटो बलियो भएकाले कार्यक्रम प्रभावकारी हुँदै गएको सरकारको दावी छ।
कतिपय ठाउँमा मन्त्रीज्यू आफै पनि, मान्य मन्त्रीज्यू आफै पुगेको पनि अवस्था छ, कतिपय ठाउँमा श्रीमान सचिवज्यू पनि पुग्नु भएको छ, होइन। अब हामीहरू पनि यो केन्द्रको केन्द्रीय हाम्रो यो समन्वय इकाइको तर्फबाट म लगायत मेरा टिमहरू पनि हामी कार्य विभाजन गरेर ठाउँ ठाउँमा हामी अनुगमन गर्छौँ र त्यहाँ भएका कमी कमजोरीमा देखिएको अवस्था हामीले त्यहीँ सुधार गर्न उहाँहरूलाई अनुरोध गर्छौँ र त्यो अनुसार काम पनि भएको छ।
5 वर्षे कार्यक्रमको कार्यक्षेत्र कर्णाली बाहेकका 6 प्रदेशका 277 स्थानीय तह रहेका छन्।